दर्शकवृन्द, म यति बेला बुटोलमा छु। बुटोलमा एकजना आमा जीवन मृत्युसँग लडिरहनु भएको छ भन्ने खबर थाहा पाइसकेपछि बिस्तारामै अलपत्र हुनुभएको छ। हस्पिटल जानलाई एक रुपियाँ छैन भन्ने कुरा उहाँले चाहिँ रुँदै हामीलाई फोन गरिसकेपछि यति बेला हामी बुटोलमा आएका छौँ। आमा के गर्दै हुनुहुन्छ? ओहो आमा,
हजुर।
झोला राख्छु। के भयो आमा त्यस्तो? छातीमा त यता बसौँ। के भयो आमा त्यो? उठ्न मिल्छ हजुर? उठ्नुहोस् न है, यसो मिल्छ भने। ओहो, के भएको हो यस्तो? ओ my God. आमा बोल्न मिल्छ?
हजुर, बोल्न अलिअलि मिल्छ के रे बाबु, अब के गर्ने, बस्नु न, बस्नु बाबु।
हजुर, यहाँ बसौँ आमा म। ओहो, म त हेर्न पनि सकिनँ आमा।
अब के गर्ने बाबु, अब स्थितिले नि हेर्नै पर्यो। अब यस्तो छ यी आज न।
तपाईँ हस्पिटल जानु भएको छैन आमा?
अह, गएको छैन बाबु, म गएको छैन बाबु हस्पिटल। के को पैसाले जाने खोइ हस्पिटल। आज कति भइसक्यो, एक महिना भयो म यहीँ घरैमा।
तपाईँका छोरा कति हुनुहुन्छ?
ए त्यही दुई भाइ छोराहरू हुन्।
दुई भाइले छोराहरूले लानु भएन?
अह बाबु, टुल्लुकै फोन गरे सोधे छैनन्, आमा कस्तो छ त नि त तपाईँलाई सरकारी हस्पिटलबाट ल्याएर तपाईँलाई अहिले कस्तो छ भनेर। त्यो बुहारीहरू पनि आएको छैनन् भन्छु।
त आमा हजुरले रुँदै फोन गर्नुभएको थियो होइन? हजुरले मलाई एकचोटि।
म साह्रै आत्तिएँ बाबु।
हजुर
मैले ल सबैले भने, अब मै आफै बिमारी मान्छे चन्जा उठाउँदै नि हिँडेँ।
हजुर
सबैले भने भिडियो उसलाई के अरे मिडियालाई गएर फोन गरेर खोजेर मिडियामा गर्न सक्नुहुन्न, तपाईँ यस्तो बिरामी मान्छे हिँड्नुहुन्छ भन्छन्। कसैले के को पैसा छ र यस्तो काम गरेर खान नसक्ने मान्छे दैलो दैलो डुल्ने भने।
हजुर।
त्यहाँबाट मलाई एउटा बहिनीले मलाई धन्दै उपरवालाले मलाई सहायता दिनुभयो। बहिनी ए दिदी, यहाँ नम्बर छ त्यो भाइको नम्बर, त्यो नम्बरमा हान्नुहोस् फोन तपाईँले, अनि त्यो भाइले बहुत सहायता गर्नुहुन्छ भनेर त्यहाँबाट मैले दिनु न बहिनी, मलाई धन्यवाद हजुरहरूलाई जय जय होस् भनेर त्यहाँबाट त्यो नम्बर पाएर मैले बाबुलाई फोन गरेको, उठाउनु।
हस्पिटल जानलाई अब औषधि खान पनि पाउनु भएको छैन। औषधि खाए हजुरलाई अलि सजिलो हुन्छ आमा?
औषधि खानु पाए त सजिलो हुन्छ बाबु।
कति लाग्छ र त्यो औषधिलाई?
एउटा पत्तालाई 2200 लाग्छ।
ए हजुर
अब केमो चढाउने हो भने अब डाक्टरले भने केमो चढाउने भनेछ, त्यत्रो पैसाको केमो कहाँ छ र बाबु भने, छैन भनेर म थन्केर घर आएर बसेछु बाबु।
हजुर।
अब छैन, जुन पनि अब गरेर खाउने मान्छे नि अब मलाई नै अघि र पछि ल्याएर हिँड्नुपर्छ। अस्ति बाथरुम
साथमा एक रुपियाँ छैन है?
छैन बाबु, अहिले एक रुपियाँ पैसा छैन। अब केही खानु लाएर किन्न जाऊँ भने नि उधारो दिन्नन्, भाडामा बसेको भनेर दिन्नन्।
नरुनु आमा नरुनु, के थाहा केही हुँदैन, अब धेरैले सहयोग गर्नुहुन्छ कि भन्ने आश गरौँ होइन। नरुनु आमा,
अनि अब के गर्ने, अस्ति बाथरुममै त्यहीँ लोटेर घग्रकै घुँडा टेकेँ, त्यहाँबाट फेरि उठेर आफै आएँ, यहाँ बसेँ।
नरुनु न आमा, नरोइकन कुरा गर्नु न है।
के गर्ने बाबु, यस्तो छ दुःख। आज आमा बाबुसित धन दौलत थियो भने त आउँथ्यो होला नि छोराहरू।
छोरा भएर पनि भए जस्तो भएन है आमा?
भएन बाबु, भएन, मलाई भएन। ए छोराहरू भएर नि मलाई भए जस्तो भएन, छोरीहरू भएर नि भए जस्तो भएन। आज तिनीहरूले भए नि आमा यो हालतको छोडेर आएको, सास फेर्न सकेको थिएनन्। एक दुई रात गएर बसिदिन्छु त आमा छेउमा भनेर नि तिनीहरूको मन खाएको छैन बाबु।
छोराहरूले के गर्छन् आमा?
छोराहरू त्यो लेबर काम गर्ने बाबु।
ए अब अपरेसन गर्नलाई त ठुलै खर्च लाग्छ होला है।
अब अपरेसन गर्न ठुलै लाग्छ बाबु।
अहिले त अब तपाईँलाई औषधि खानलाई पनि छैन है पैसा?
छैन बाबु, एउटा सुको पैसा छैन।
हजुर
आजै क्यान्सर निक्लेको छातीमा 9 वर्ष भयो, गाँठा निस्क्यो, त्यहाँबाट फेरि 4 महिनासम्म रगत बग्यो।
हजुर। ए
रगत बग्दा बग्दै पानी बगेर अहिले यतापट्टि यो दुधमा पनि सरेर ढुङ्गा झैँ साह्रो छ। अब रातभरि सुत्दिनँ, उठेर हिँडेको हिँडे गर्छु उठेर।
अहिले भर्खरै गएर औषधि ल्याउनु त सकिन्छ होला नि होइन आमा, पैसा भए त?
अब सकिन्थ्यो अरे बाबु, छैन पैसा, कहाँबाट ल्याउँ।
औषधि किन्नलाई पनि पैसा भएन, म त दुखेरै मर्न लाएँ भन्ने कुरा गर्नुभयो होइन आमा। यो पैसा लिनु आमा, यो पैसाले चाहिँ औषधि किनेर भए पनि खानुहुन्छ।
हजुर।
हुन्छ आमा, लिनु।
हवस् बाबु, धन्यवाद हजुरलाई, जय जय होस्। ए आत्तिएर मैले हजुरहरूलाई फोन गरेको गरेँ गरेको गरेँ।
हजुर,
ल न बाबु छिटो आइदिनु, मेरो त मेरो हालत देख्दा हजुर दङ पर्नुहुन्छ। यो छाती दुखेछ, दबाई एउटा गोली खान पाइनँ। मैले खालि तातो पानीले सफा गर्छु, डिटोलले सफा गर्दै गर्छु।
तातो पानीले सफा गरिरहनुहुन्छ होइन।
हजुर, यो छ बाबु दुःख।
अनि आमा एकजना बुढी आमा हुनुहुन्छ, 84 वर्षकी होइन। उहाँले चाहिँ आफ्नो 84 पूजा नगरेर होइन, तपाईँ जस्तै दिनदुखी जसले उपचार गर्न पाएको छैन, औषधि किनेर खान पाएको छैन, त्यस्ताहरूलाई सहयोग गर्नु है बाबु भनेर मलाई पैसा पठाउनु भएको थियो आमा।
हजुर
उहाँ चाहिँ सीता थापा हुनुहुन्छ।
हजुर
उहाँको खास पुरानो घर चाहिँ गुल्मी हो होइन, अहिले चाहिँ उहाँ काठमाडौँमा हुनुहुन्छ आमा।
हजुर।
के भन्न चाहनुहुन्छ नि सीता थापा आमालाई? बुढी हुनुहुन्छ, 84 वर्षकी आमा, जसले चाहिँ आफ्नो 84 पूजा नगरेर तपाईँ जस्तै दिनदुखीहरूलाई सहयोग गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई अब धन्यवाद दिन्छु, जय जय होस् उहाँलाई। अझैसम्म 84 पूजा गर्नुभएको छैन
84 पूजा गर्ने पैसाले चाहिँ तपाईँ जस्तै दिनदुखीहरूलाई सहयोग गर्दै हुनुहुन्छ।
बिचरा। धन्यवाद, प्रभुले राम्रो गरून्, जय जय होस् उहाँलाई, सबै परिवारलाई नै राम्रो होस् बाबु। दिनुभयो मलाई ठुलो ठुलो धर्म लाग्छ। यहाँभन्दा त अब के भनौँ न बाबु, हो के नभनौँ त।
अब औषधि लिएर खानुहुन्छ?
अब त्यो पठाउँछु बाबु, यहाँ मेडिकलमा नि राख्छ अरे।
हजुर,
अब जान्छु र एक पत्ता त
एकदमै दुखिरहेछ आमा।
दुख्छ बाबु, दुखेर यो हात यस्तो शून्य।
हजुर,
अहिले यसो के खाम के खाम हुँदाखेरि जाउँ न बुढो दोकानमा भन्यो भने अब उनीहरू त हामीले दिन सक्दैनौँ भन्छन्।
त्यही त आमा, अब अरू बेला त ठिकै छ, उहाँहरू काम गर्न जानुपर्छ, काम गरेर खानुपर्छ, आफ्नो परिवार पनि पाल्नुपर्छ होइन। अब बिरामी हुँदा त छोराहरूले छोरीहरूले पनि त हेर्नुपर्ने हो नि आमा।
खोइ त नि बाबु आएनन्। ए धन दौलत जस्तो ठुलो कुरो के रहन्छ बाबु। आज धन दौलत हुन्थ्यो आमाको पासमा हुन्थ्यो भने त एउटा छोरी नभए एउटा छोरी उचालेर लगेर नि इलाज गरेर म।
खास यो के रोग लागेको आमा?
क्यान्सरको बाबु, क्यान्सरको, ए दुधको क्यान्सर हो बाबु, पहिला अपरेसन गरेर फालिदिएको।
क्यान्सर है। अनि हजुरको नाम?
सीता विका।
सीता विक है। हजुरको घर?
मेरो घर पहिला बिस्क्याममा थियो, त्यो बेचेको।
तपाईँको घर पनि थियो, बेचिदिनु भयो?
हजुर बेचेको बाबु, यसैको इलाजले गर्दा बेचेर भ्याइयो बाबु, छैन कतै पनि। यही भाडामा आएर मिल्केछु महिनाको 3000
ए पहिला तपाईँको घर थियो, त्यो घर बेचेर उपचार गर्नुभयो, अहिले चाहिँ अर्कैको घरमा आएर भाडामा बस्नु भएको छ, त्यहीँ भाडा तिर्ने पनि पैसा छैन।
छैन बाबु, खप्टी छ पैसा, 2-3 महिनाको पैसा खप्टे छ। आफूले दबाई खान एकातिर दबाई खान पाइएन बाबु। ए तपाईँहरू बिरामी हुँदैछ, पैसा दिन सक्नुहुन्न, जानुभयो भनिदियो भने बाटोतिर गएर कता बस्ने खोइ। तपाईँले अब यस्तो हालतले दिनु सक्नुहुन्न, अङ्कलले अब काम गर्नुहुन्न, तपाईँलाई हेर्दै ठिकै छ भन्छन्। छोराहरू आएर हामी छौँ नि बाबु, हामीले दिन्छौँ, चुप्प लाएर बस त, आमालाई यताउति गर्दा एउटा दुइटा पत्ता दबाई ल्याइदियो भन्दैनन् बाबु।
भन्दैनन् है।
घरिघरि पैसा मात्रै माग्न मात्रै आउँछ भन्छन्। ए ड्रिल दुखेर यति राखेको छैनन् भने मेरै अवस्था छ।
छोरा भएर पनि सुख भएन होइन।
भएन बाबु, छोराहरू भएन सुख भएन। आज मेरो जीवनमा यो मर्ने अवस्थामा सुखको दिन आएन बाबु, दुःखको रुनेको दिन आयो।
नरहनु न आमा।
के गरौँ र आज यताको यो पनि ढुङ्गा जस्तो साह्रो छ, यता यो यत्रो गेठको छ घाँटीमा। अब के गरेर मैले कसो गर्ने हो भन्ने भयो।
दर्शकवृन्द, यति बेला हामी बुटोलमा छौँ। बुटोलको यो मजुवामा एकजना आमा करिब 9 वर्षदेखि जीवन मृत्युसँग लडिरहनु भएको छ। आफ्नो भएको एउटा घर पनि बेचेर उहाँले आफ्नो उपचार गर्नुभयो, तर 20को 19 भएन। आज अर्कैको घरमा कोठा भाडा लिएर बसिरहनु भएको छ। घरबेटीले कति बेला निकालिदिने हुन् थाहा छैन। एउटा ट्याब्लेट औषधि खानलाई पनि पैसा नभएर छटपटाइरहेकी एकजना आमाको भिडियो तपाईहरुमाझ प्रस्तुत गरेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।